बाइबल अधिकारपूर्ण छ भन्ने कुराले तपाईँ र मेरो विश्वासमा कसरी प्रभाव पार्दछ? आज तपाईँले के विश्वास गर्दै हुनुहुन्छ? आज तपाईँले के कुरामाथि भरोसा गर्दै हुनुहुन्छ? के त्यो कुरा बाइबलीय छ? त्यो कुरा बाइबलबाट आउँछ? त्यो कुरा बाइबलमा घोषणा गरिएको सत्यता हो या होइन? यदि तपाईँ र मैले गरेको विश्वास बाइबलमा बताइएको, बाइबलमा घोषणा गरिएको सत्यता अनुसार छैन भने तपाईँ र मेरो विश्वास झुटो विश्वास हो। त्यसलाई हामीले साँचो बाइबलीय विश्वास भनिँदैन। यदि तपाईँ र मलाई कसैले प्रचार गर्छ, तपाईँ र मलाई कसैले केही कुरामाथि विश्वास गर्न भन्छ भने तपाईँ र मैले ती कुराहरूलाई बाइबलबाट आएका हुन् कि होइनन्, ती कुराहरू बाइबलमा छन् कि छैनन्, ती कुराहरू बाइबलको सत्यता हो कि होइन भनिकन जाँच्न सुरु गर्नुपर्छ। धेरै क्रिस्चियनहरू अन्धो भक्तहरू भएका छन्। उनीहरू बाइबल पढ्न छोडेका छन्। उनीहरूले बाइबलको सत्यता के हो भन्ने नियाल्न छोडेका छन् र उनीहरू प्रचारकले जे भन्छ सबै कुरामा हालेलुया र आमेन भन्छन्। तर वास्तवमा प्रचारकले भनिरहेको कुरा सत्य छ कि छैन, बाइबलमा आधारित छ कि छैन, बाइबलबाट आएको छ कि छैन भनिकन उनीहरूले खोज तलास गर्दैन। तपाईँले जे सुन्यो येशूको नाममा बताउँदैमा कुनै पनि कुरा अधिकारपूर्ण छ भन्ने कुरा होइन। येशूको नाउँमा कसैले केही भन्दैमा तपाईँ र मैले विश्वास गर्नुपर्छ भन्ने होइन। त्यो पुरा रूपमा बाइबलको 66वटा पुस्तकमा संरचित भएको सत्यता हो कि होइन, त्यो बाइबलबाट आएको सत्यता हो कि होइन, त्यो प्रचारकले बाइबलबाट भनेको हो कि होइन, तपाईँ र मैले जाँच्नुपर्ने हुन्छ। अहिले यो कोरोना भाइरसको अवस्थामा धेरै मानिसहरूले भ्रम फैलाइरहेको छ। कति मानिसहरूले भन्छ क्रिस्चियनहरूलाई चाहिँ कोरोना भाइरसै लाग्दैन, क्रिस्चियनहरूलाई चाहिँ कोरोनाले केही पनि क्षति गर्न सक्दैन, क्रिस्चियनहरूले चाहिँ प्रार्थना गरेर कोरोना भाइरसलाई नर्क फाल्न सक्छ। के यी सबै बाइबलमा लेखिएका छन्? तपाईँले कहाँनिर पाउनुहुन्छ बाइबलमा लेखेको? तपाईँले कहाँनिर देख्नुहुन्छ बाइबलमा छ? यी सबै कुराहरू झुटो हुन्। यी कुराहरू तपाईँ र मैले विश्वास गर्नु हुँदैन, किनभने यी कुरा बाइबलबाट आएका होइनन्। यसकारण बाइबल अधिकारपूर्ण छ भन्ने कुराले तपाईँ र मेरो विश्वासलाई प्रत्यक्ष प्रभाव पारेको हुन्छ। हरेक कुराहरू बाइबलबाट आएका सत्यता हुनैपर्छ। यदि बाइबलबाट आएको त्यो सत्यता होइन भने त्यो जति ठुलो प्रचारकले प्रचार गरेको किन नहोस्, जति ठुलो रेभरेन्ड डक्टरले प्रचार गरेको किन नहोस्, त्यो कुरा र तपाईँ र मैले कुनै पनि हालतमा विश्वास गर्नु हुँदैन। हे क्रिस्चियनहरू, तपाईँहरू जाग्नुहोस्। तपाईँको अगाडि परमेश्वरले दिनुभएको बाइबललाई अध्ययन गर्नुहोस्। धेरै अल्छी क्रिस्चियनहरूले बाइबल अध्ययन गर्दैन र उनीहरू चाहिँ आँखा चिम्म गरेर निदाइरहेको अवस्थामै आमेन आमेन गरिरहेको हुन्छ। तर म तपाईँहरूलाई उत्साह दिन्छु, तपाईँ र मैले विश्वास गर्ने कुरा बाइबलबाट आउनुपर्छ। अनि बाइबल अधिकार पूर्ण छ भन्नुको अर्थ त्यही हो, तपाईँ र मैले बाइबलबाट आउने हरेक सत्यतालाई विश्वास गर्नुपर्छ। यदि तपाईँ र मैले बाइबलको सत्यतालाई विश्वास गर्दैनौँ भने तपाईँ र मैले परमेश्वरसँग लेखा बुझाउनुपर्छ, किनभने यो परमेश्वरले दिनुभएको सत्यता हो। तपाईँ र मलाई विश्वास र स्वीकार गर्न परमेश्वरले दिनुभएको। धेरै नेपाली क्रिस्चियनहरू धेरै सोझा छन्। पास्टरले फल्ना समाजमा छैन यसकारण फल्ना झुटो हो, फल्नाले चाहिँ यस्तो मान्दैन यसकारण झुटो हो भनेर भन्दाखेरि आँखा चिम्म गरेर विश्वास गरेर बाइबललाई पल्टाउन छोडेर पास्टरको एउटा शब्दमा विश्वास गर्छन्। क्रिस्चियनहरू, तपाईँहरू जाग्नुहोस्, कुनै पास्टरको कुनै अधिकार छैन। अधिकार बाइबलमा हुन्छ। जसले बाइबलद्वारा प्रचार गर्छ त्यो प्रचारमा अधिकार छ, त्यो कुरालाई सुन्नुपर्छ र त्यो कुरालाई मान्नुपर्छ। तर कसैले बाइबल विपरीत कुरा गर्छ भने बिल्कुलै तपाईँले मान्नुहुन्न, किनभने पास्टरको अधिकारको कुरो होइन। क्रिस्चियन विश्वास भनेको पास्टरको अधिकारको कुरा होइन। क्रिस्चियन विश्वास भनेको परमेश्वरको वचनको अधिकारको कुरा हो। पास्टरले परमेश्वरको वचनभन्दा विपरीत कुरा भन्छ भने तपाईँ र म सावधानी हुनुपर्छ र त्यो कुराको विरोध गर्नुपर्छ, त्यो कुराको इन्कार गर्नुपर्छ। प्रिय क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सतर्क हुनुहोस्। धेरै मानिसहरूले सपनाको कुरा गर्छ, धेरै मानिसहरूले दर्शनको कुरा गर्छ, धेरै मानिसहरूले परमेश्वरले कानमा मसँग बोल्नुभयो भनेर मानिसहरूले विभिन्न तर्क र अभिव्यक्ति गरेको तपाईँ सुन्नुहुन्छ। कि ती सबै कुराको बाइबलीय आधार छ? तपाईँ प्रश्न गर्नुहोस्। कि ती सबै कुरालाई मैले विश्वास गर्नुपर्ने कुनै आधार छ? तपाईँ प्रश्न गर्नुहोस्।
के छ ती सबै कुराको आधार? नसुते नदेख्ने, सुते देख्ने सपनामाथि तपाईँ कसरी भरोसा गर्नुहुन्छ, जबकि बाइबलको वचन परमेश्वरबाट आएको कुरामाथि तपाईँले भरोसा गर्नुहुन्न र तपाईँ सपनामाथि भरोसा गर्नुहुन्छ भने सम्भवतः तपाईँ सपनामा जिउने विश्वासी हुनुहुन्छ। हामी सपनामा जिउँदैनौँ, तर विपनामा परमेश्वरले दिनुभएको बाइबलको सत्यतालाई अध्ययन गर्छौँ, बुझ्छौँ र त्यो सत्यता अनुसार हामी जिउँदछौँ। त्यो सत्यतामा हामी विश्वास गर्दछौँ। मानिसको अनुभवमा कुनै अधिकार छैन, मानिसले देखेको सपनामा कुनै अधिकार छैन, मानिसले देखेको दर्शनमा कुनै अधिकार छैन, मानिसले परमेश्वरले मलाई यो भन्नुभयो मेरो कानमा, मेरो प्रार्थनामा भन्दैमा त्यसमा कुनै अधिकार छैन। जबसम्म ती कुराहरू बाइबलको सत्यता अनुसार छैन, जबसम्म ती कुराहरू बाइबलमा लेखिए अनुसार छैन भने ती सबै कुराहरू झुटा हुन् र ती कुरामाथि कुनै पनि हालतमा हामी विश्वास गर्नु हुँदैन। तर बाइबलले जे सत्यता प्रकट गर्छ, बाइबलले जे कुरा भन्दछ, ती कुरामाथि विश्वास गर्नु तपाईँ र मेरो कर्तव्य र दायित्व। यदि हामी गर्दैनौँ भने परमेश्वरले त्यसको लेखा लिनुहुन्छ। प्रिय भाइ बहिनीहरू, तपाईँको मण्डली कुनै पनि डिनोमिनेसनमा आधारित होला। यदि तपाईँको डिनोमिनेसनका नियमहरू, सिद्धान्तहरू यदि बाइबल विपरीत छ भने तपाईँ र मैले त्यो डिनोमिनेसनका नियमहरूलाई पनि हामी पालन गर्नु हुँदैन, किनभने ती सिद्धान्तहरू पनि बाइबलबाट आउनु पर्दछ। आज धेरै क्रिस्चियनहरूले भन्छ, ए विभिन्न डिनोमिनेसनहरू हुन्छ, विभिन्न सम्प्रदायहरू हुन्छ, सम्प्रदायको आफ्नो नियम हुन्छ। बाइबल एउटै छ र बाइबलको सत्यता एउटै छ। डिनोमिनेसन धेरै फरक होला, डिनोमिनेसन र सम्प्रदायहरू विभिन्न होला, तर ती प्रत्येक सम्प्रदायले बाइबल पल्टाउनुपर्छ र बाइबलको सत्यतालाई घोषणा गर्नुपर्छ। यदि आज तपाईँ डिनोमिनेसनको झन्डा पक्र्दै तपाईँले बाइबल भन्दा विपरीत सत्यतालाई चाहिँ आधार मानेर तपाईँ हिँड्नु भएको छ भने तपाईँको विश्वास बाइबलीय धरातलमा आधारित छैन। तपाईँको विश्वास डिनोमिनेसनको झन्डामा आधारित छ। तपाईँको विश्वास सम्प्रदायको झन्डामा आधारित छ। यसकारण म तपाईँहरूलाई यो विनम्र अनुरोध गर्छु, तपाईँले डिनोमिनेसनले भन्यो भन्दैमा, तपाईँको सम्प्रदायले भन्यो भन्दैमा तपाईँले ती कुराहरूलाई विश्वास नगर्नुहोस्, तर जाँच्नुहोस् ती कुरा बाइबलमा छ कि छैन। यसको लागि प्रियहरू तपाईँ र म सुतेर हुँदैन, यसको लागि तपाईँ र म सपना देखेर हुँदैन, यसको लागि तपाईँ र म दर्शन देखेर हुँदैन। यसको लागि त तपाईँ र मलाई दिएको पूर्ण बाइबललाई खोल्नुपर्छ र बाइबललाई अध्ययन गर्न सुरु गर्नुपर्छ। के तपाईँ बाइबल अध्ययन गर्नलाई समर्पित हुनुहुन्छ? के तपाईँ बाइबल अध्ययन गर्नलाई तयार हुनुहुन्छ? के तपाईँले आफ्नो विश्वासलाई जाँच्नको लागि परमेश्वरको वचन धर्मशास्त्रलाई खोल्न तयार हुनुहुन्छ? धेरैजना मानिसहरू बाइबल बोक्छन् तर बाइबल पढ्दैनन्। धेरैजना मानिसहरूले बाइबललाई सिरानीमा राख्छ तर धेरैजना मानिसहरूले बाइबललाई आफ्नो हृदयमा राख्दैन। म तपाईँहरूलाई अनुरोध गर्दछु, बाइबल खोल्नुहोस्, हेर्नुहोस्। तपाईँले आजसम्म गर्नुभएका सबै विश्वासहरू, आजकोसम्म गर्नुभएका तपाईँको क्रिस्चियन विश्वासको आधार के बाइबलको सत्यता अनुसार छ? के ती बाइबलको सत्यताको धरातलमा स्थापित छ? तपाईँले चेक गर्नुहोस्, तपाईँले जाँच्नुहोस्। होइन भने तपाईँ र मैले जीवनभर विश्वास गरौँला, तर तपाईँ र मैले गलत विश्वास गरेको कारण हामी धोकामा नपरौँ। दोस्रो कुरा, बाइबल अधिकारपूर्ण छ भन्ने कुराले तपाईँ र मेरो आत्मिक जीवनलाई प्रभाव पार्दछ। बाइबलमा भएका सबै आज्ञाहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा लागू गर्नुपर्दछ। बाइबल अधिकारपूर्ण छ भन्नुको अर्थ बाइबलका सत्यताहरू तपाईँको दिमाग ठुलो गर्नको लागि, तपाईँको टाउको ठुलो गर्नको लागि, तपाईँलाई एउटा बौद्धिक मानिस बनाउनको लागि, तपाईँलाई एउटा बाइबलविद बनाउनको लागि, तपाईँलाई एउटा थियोलोजियन बनाउनको लागि दिएका सत्यताहरू होइनन्। हो, अवश्य पनि हामी थियोलोजी अध्ययन गर्नुपर्छ, बाइबल अध्ययन गर्नुपर्छ, बाइबलका सत्यताहरूलाई जान्नुपर्छ, तर परमेश्वरले बाइबलका सत्यताहरू तपाईँ र मलाई हाम्रो जीवन जिउनको लागि दिनुभएका हुन्। यसकारण बाइबलका सत्यताहरू कुनै दन्ते कथा जस्तो सुनेर एक कानले सुन्ने अर्को कानले उडाउने कुरा होइन।
र बाइबलका सत्यताहरू तपाईँ र मैले सुनेर त्यसलाई हाम्रो हृदयमा राखेर हाम्रो जीवनमा उतार्नुपर्छ। बाइबल अधिकारपूर्ण छ भन्नुको अर्थ यो हो, बाइबलमा घोषणा गरेका हरेक कुराहरू तपाईँ र मैले हाम्रो जीवनमा लागू गर्नुपर्छ, त्यसलाई हाम्रो जीवनमा प्रयोग गर्नुपर्छ। र बाइबलको सत्यता अनुसार, बाइबलको वचन अनुसार तपाईँ र मैले मेरो र तपाईँको जीवनलाई बाइबलको सत्यता अनुसार सिँगार्नुपर्छ, हाम्रो जीवनलाई बाइबलको सत्यता अनुसार ढाल्नुपर्छ। यस कारणले बाइबल अधिकारपूर्ण छ। यसकारण तपाईँ र मैले बाइबलको सत्यता के हो भनेर जान्न आवश्यक छ। जब तपाईँ जान्नुहुन्छ, बल्ल त्यो सत्यता अनुसार तपाईँ जिउन थाल्नुहुन्छ। यदि तपाईँ बाइबलको सत्यतालाई जान्नुहुन्न भने तपाईँको जीवनमा त्यो सत्यता हुँदैन, तपाईँ त्यो सत्यता अनुसार जिराख्नु भएको हुँदैन। याकुब 1 अध्यायमा याकुबले भन्दछन् कि तिमीहरू वचन सुन्ने मात्र भएर आफैले आफैलाई धोका नदेऊ, तर वचन सुन्ने मात्र होइन, त्यसलाई पालन गर्ने पनि हौ। यस कारणले तपाईँ र मैले परमेश्वरको वचनलाई सुन्नुपर्छ, तपाईँ र मैले परमेश्वरको वचनलाई हेर्नुपर्छ, तपाईँ र मैले परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, तपाईँ र मैले परमेश्वरको वचनलाई स्मरण गर्नुपर्छ। र यो कुरा याद गर्नुहोस्, यो कुरा नभुल्नुहोस्, तपाईँ र मैले परमेश्वरको वचनलाई पालन गर्नुपर्दछ।